कोही बेला त होइन, एक्लैले बोके जस्तो लाग्दो रहेछ नि त।
भात पकाउँदै हुन्छ नि त सीतालाल दाजुले मगमा।
यो घरको छानो अब लोप भइसक्यो।
लोप भइसक्यो थियो दुईटा फटाक्सीभित्र, अब एउटा हाम्रो मात्रै बाँकी थियो, अब यो पनि उध्रियो। ल, यो चाहिँ हातमा हात मिलायो भने पहाड पनि बोकिन्छ भन्ने उदाहरण।
Few moments later.
ल साथीहरू, यहाँ दलिन बोक्ने कुरो भएको छ यहाँ होइन, पुरै। लु टक्क लाएर दलिन बोकेर यहाँ गाउँतिर कतिजना भयो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, ए झ्याप्पै लाएर सकिन्छ होला हौ।
तिम्रो भिडियो सहित।
कोही बेला त होइन, एक्लैले बोके जस्तो लाग्दो रहेछ नि त।
ठाउँको फरक पार्दो रहेछ क्या।
हो।
तपाईँले बोकिराखेको हुन्छ, हामी जस्तो होचोलाई चाहिँ कहिले कसैले पर्छ बे सदाबार अग्लोलाई नै सधैँ परिजाँदो रहेछ।
ल, यो चाहिँ हातमा हात मिलायो भने पहाड पनि बोकिन्छ भन्ने उदाहरण चाहिँ हो यो है। हेर्नु त, कत्रो दलिन बोकेर आएको छौँ यहाँ झ्याप्प लाएर। हाम्रो गेन्टा केटेपको घरको दलिन हो यो चाहिँ। साँ साँ भइरहेको छु म चाहिँ यहाँ बोकेर भर्खर निस्केको नि त म पनि, त्यही भएर यहाँ सास बढिरहेछ पुरै। अब चाहिँ आइपुग्नु लाग्यो, त्यही भएर निस्केको म चाहिँ आएर। ल, फाइनली यहाँ ल्याइ पुऱ्याएर अब तल्लो तलामा यहाँ खसाउने भइयो। अब यहाँ जस्तो लाएर ल बिस्तारै है, चुलुलुलु होला नि फेरि। तल तल। अरूको त भरै लाग्दैन नि। हो।
लडाइँ गर्नु जाने छैन नि, लडाइँ गर्नु जाने भए यो गाउँको सबै पुरिसक्छ।
हो। ल साथीहरू, यहाँ आज चाहिँ हाम्रो यहाँ चट्ट लाएर खर निकाल्ने कार्यक्रम भइरहेछ। खर निकालेर अब यहाँ जस्ता लाउने हो। काठहरू रेडी एकदम तयार अवस्थामा छ यहाँ है। जस्ताहरू पनि रेडी छ यहाँ। चट्ट लाएर हुलासको जस्ता रङ्गिन जस्ता पाताले चाहिँ छाउने हो यहाँ। चट्ट लाएर ल भर्खरै बनाएर रहेछ। 0.46 एमएमको हो यो चाहिँ। चट्टसँग लाएर ल चाहिँ हाम्रो सबसे पछाडमा पर्छ घर चाहिँ। दिन धुम्म भएर मात्रै, नत्र पारि हिमालहरू पनि देखिन्थ्यो। सोलुखुम्बु पुरै दिन धुम्म छ यहाँ। चट्ट लाएर यहाँ चुनावमा भोट दिन आएको बेला घर पनि छाइदिइहालौँ भन्ने कुरो भएर यहाँ है पहिला नै प्लान हो। काठहरू चाहिँ काटिसकेको थियो यहाँ। हाम्रो यहाँ प्रदीप दाजु, राम दाई, स्टिभ भाइले चाहिँ यहाँ खोल्दै हुनुहुन्छ। अघिसम्म पकान्छ पनि हुनुहुन्थ्यो, पर्सि पकान्छ। उहाँ चाहिँ गइसक्नु भएको छ यहाँ चट्ट लाएर।
ल यहाँ यसरी भत्काउँदै हुनुहुन्छ दुई भाइले, तल दुई भाइ, माथि दुई भाइ। म चाहिँ यहाँ चुया काट्ने, भिडियो बनाउने।
रहेछ पुरै धुवाले।
घरको खाना अब
लो भइसक्यो थियो दुईवटा फटाक्सीभित्र, अब एउटा हाम्रो मात्रै बाँकी थियो, अब यो पनि उद्रियो होइन।
महिना पाकाङ
अब मैना बापको मूल उमा चाहिँ छ।
नयाँमा डेकोरेसन मिलाउनु।
ल गाइज, हामी चाहिँ यतिखेर यहाँ विश्राममा छौँ। यहाँ मकै पुरै अञ्जुलीमा रहेको माटो होइन, मकै होइन। यहाँ पिँडालु यहाँ सट्ट लाएर खाँदैछौँ यहाँ छेङ।
अन्जुलीमा रहेको माटोमा फलेको मकै पिँडालु।
यो भुसुना पनि नाचिरहेको छ दाजु पुरै।
अहिले आफ्नो
डिउ सिउ यहाँ खाँदैछौँ यहाँ पुरै फिउ फिउ गर्दै पुरै। दिक्तेल गइन्छ जस्तो लागिसक्यो यहाँ मलाई चाहिँ, झोक चलिसक्यो दिक्तेल जानलाई होइन। पुरै विजय र्याली मनाउनलाई। अब हेरौँ अझै मतगणना गर्न बाँकी छ, तर के हुन्छ होइन।
र यहाँ यस्तो भइसक्यो, यहाँ फाङफुङ घर झारिसकेर अब यहाँ लौरोहरू झार्दैछौँ यहाँ जस्तो लाएर। ल यहाँ चाहिँ अब भत्काइसकेको छ यहाँ, अब अहिले मात्रै झिक्नु बाँकी हो नि त यति चट्टसँग। ल
ल चट्ट लाएर यहाँ हाम्रो साइला दाई चाहिँ अलिक अप्ठ्यारो ठाउँमा पर्नु भएछ र यहाँ अलिक गाह्रो गाह्रो अप्ठ्यारो डर मान्दै होइन छाउँदै हुनुहुन्छ।
त्यो त आफ्नो विचारको कुरा हो नि।
चट्ट लाएर यहाँ यतापट्टि पाटामा चाहिँ अलिक डेन्जर छ, जोगिएर गर्नुपर्छ है।
एकदम
यहाँ चाहिँ पुरै
कति यो कति सालको नि भन्नु पऱ्यो नि त अब होइन।
कति वर्ष यो त कहिलेदेखिको यो भाटा हो, यो धुवा
पहिला त होला हौ यो
लागेर मात्रै यो बलियो रहिरहेको होइन।
खपेको।
यो मेरो बाउभन्दा नि जेठो बाँस हो यो, यिनीहरू यो होला कि पछिबाट यो बाँस चाहिँ चेन्ज गरे कि बुढोले होइन। ठ्याक्क लाएर ल
ल गाइजहरू यतिखेर चाहिँ यहाँ अब भत्काइसक्यो लगभग लगभग भत्काएर अब यहाँ घरहरू पन्साउँदैछ चट्ट लाएर। यता माइलो यता साइलो होइन दाजु हाम्रो पुरै यो यतैतिर अब पन्स्याएर यहाँ माथि यति भत्किसक्यो है। अब यहाँ यो चट्ट लाएर यहाँ यसरी भत्किँदैछ यहाँ पुरै। यो साइड त यति डाङडुङ भइसकेको छ है गाइजहरू। तपाईँहरूलाई म उताबाट पनि देखाउँछु म।
भत्काइसक्यो अब है। ठ्याक्क लाएर काठकै त यस्तो नमस्ते बनाउने होला यहाँ होइन। यो हेर यहाँ काठको नमस्ते बनाएर
भइगयो।
त्यो खोल्दै नानी पो छिर्छ। त्यो कहाँ खुल्ने, माथि नै हो, तलमाथि नै। ल जाऊ ल तलमाथि ल
लुन्तालु रहेछ पाठाहरू चाहिँ तल चाहिँ अझै बनाएको चाहिँ जति ताला तला छ ताला तला
ल माथि माथि लु। भाग्यमानी पो रहेछ त यिनीहरू त, घरको तलमाथि बस्नु पाउने रहेछ होइन। यो चाहिँ बाख्रालाई मकै कि कसलाई?
बाख्राले पछि कुसाएर काहीँ निकाल्नुको लागि कुसाउनु। यो चुम्दर साहबको घर। ल घर यस्तो अवस्थामा पुग्यो। अब एक दुई दिनमा जस्ता ठोक्ने भइहाल्छ अरे बुढो जमदार बुढो।
ए सीतापाकको घर छाउने आज लगभग सकियो। भात भातै गर्नु। यहाँनिर भात पकाउँदै हुन्छ त सीताबाब दाजुले मगमा भात पकाउँदै हुनुहुन्छ, कराईमा तरकारी। यहाँ सिटी लागिसक्यो, हिलो साइलाले मुछ्दैछ, अर्को साइलाले पानी हाल्दैछ। अब यहाँ रेडी गर्ने अनि छाउने हो। अब ठ्याक्कै घर छाइसकियो, क्राउन लगाइयो, यस्तो भएको छ साइडमा यता साइडमा।
अब अगाडि माथि छ
ल्याएर आउने
हाम्रो नहरलाई चाहिँ ठिक बनिएला मजाका।
हाम्रो महिना पाका कोरे भिनाइदिएपछि भाइ गयो नि त।
मान्ते
हुनु मान्छे घोडालाई बेच्नु किन ल्याउन लगाइदिन्छु।
ल है, अब छाइपाइसक्यो।
गोलाई दुई चार कार्टुन बियर किनिदिनु, बिना पैसाको छाइदिन्छु, ए लगाइदिन्छु रङ।
भुइँको बरन्डाको जस्तालाई सबै रेडी गरिसकियो। आज
रङमा त किन ल्याउन यहाँ गाँठीमा मिसिएको बनाइदिन्छु। ओ सिका सिका म।
आमा।
चौटे पनि भुज्यो पनि भुज्यो।